रेडी भइसकेको छु, प्रोजेक्ट बनाइसकेको छु, पोर्टफोलियो बनाइसकेको छु भनेपछि हजुर चाहिँ फ्रिलान्सिङ गर्नुहोस्। फ्रिलान्सिङ फ्रीमा हो चाहे गर्नुहोस्, आफ्नो एरियामा गर्नुहोस् अथवा चाहिँ एप्लाई गर्नुहोस् अपवर्कमा, फाइबरमा, दुई तिनवटा चारवटा प्रोजेक्ट यस्तै चाहिँ गर्नुहोस्, त्यसलाई डकुमेन्ट गर्नुहोस् रिटर्न फर्ममा अथवा युट्युबमा। त्यसपछि हजुरले चाहिँ इन्टर्न लिनुहोस् है। धेरै जसोले फ्रिलान्सिङ सुरुमा यस्तो खोल्छन् कि चारवटा पाँचवटा टिम गरेर जस्तो कम्पनी नै गराइदिन्छ। हजुर पहिला एक्सपिरियन्स लिनुहोस् है, 7-8 वर्षको, 5 वर्षको आफ्नो फिल्डमा, त्यसपछि चाहिँ फ्रिलान्सिङ गर्नुहुन्छ कि आफ्नै चाहिँ हजुरले कम्पनी खोल्नुहुन्छ, त्यो चाहिँ राम्रो हुन्छ। तर चाहिँ सुरुमा यसरी चाहिँ म रिकमेन्ड गर्दैन है। फ्रिलान्सिङ पनि लङ टर्मसम्म म रिकमेन्ड गर्दैन। फ्रिलान्सिङ पनि त्यो सर्ट पिरियडको लागि, त्यो चाहिँ पोर्टफोलियो बनाउनको लागि। त्यसपछि इन्टर्न लिनुहोस्। इन्टर्न लिएपछि 6 महिना 3 महिनाको हुन्छ। इन्टर्न लिएपछि हजुरले चाहिँ फ्रेसरको जब खोज्नुहोस् हो। यो मान्छेसँग कनेक्सन बनाएर राख्नुहोस्, लिङ्कडिनमा होस् होइन, इभेन्ट भइरहेछ, अफलाइन इभेन्टहरू, कन्फरेन्सेसहरू, त्यहाँ चाहिँ यसरी इन्ट्रोड्युस गराउनुहोस्। हजुरले चाहिँ आफूलाई इन्ट्रोड्युस गराउनुहोस्, सिम्पल युट्युब च्यानल बनाउनुहोस्, त्यहाँ चाहिँ यसरी चाहिँ बिहेभ गर्नुहोस् कि हजुर चाहिँ जब खोजिराख्नु भएको छ, हजुर चाहिँ स्टुडेन्ट हुनुहुन्छ। यसरी चाहिँ एक्ट नगर्नुहोस् है सोसियल मिडियामा कि हजुरले धेरै कुरा थाहा छ, हजुर चाहिँ पढाइराख्नु भएको छ, हजुर चाहिँ मास्टर हुनुहुन्छ, यसरी चाहिँ बिहेभ नगर्नुहोस्। अनि चाहिँ बल्ल चाहिँ फ्रेसरदेखि स्टार्ट हुन्छ हजुरको, त्यसपछि जुनियर भइन्छ, त्यसपछि हजुरको स्पेसलिस्ट, जुनियर, सिनियर, त्यसपछि म्यानेजर, त्यसपछि कन्सल्टेन्सी, यसरी चाहिँ हजुरको लेभलहरू बढ्दै राख्छ र होस् यसरी चाहिँ हजुर चाहिँ अगाडि बढ्न सकिन्छ।